विज्ञान पढ्ने विभिन्न वैज्ञानिक तरिकाहरू, different step of the scientific लर्निङको बारेमा हामीहरूले जानिहाल्यौँ। त्यसमध्ये पहिलो स्टेप जसलाई चाहिँ अब्जर्भेसन भनिन्छ, अवलोकन, नेपालीमा अवलोकन भनिन्छ, त्यसको बारेमा अब हामी बुझ्न गइरहेका छौँ है। अब्जर्भेसन भनेको अवलोकन गर्नु हो। कुनै पनि घटनालाई, वस्तुलाई हैन, एकदमै नजिकबाट अवलोकन गर्नु, हेर्नु, आफ्नो सबै सेन्स अर्गनहरू, ज्ञानेन्द्रियहरूलाई लगाएर त्यो वस्तु लगाएकोलाई अवलोकन गर्ने हैन, र त्यो वस्तुका विभिन्न गुणहरू पत्ता लगाउनुलाई के भनिन्छ? अब्जर्भेसन अथवा अवलोकन भनिन्छ। अब अवलोकन गर्नाले वस्तुका धेरै गुणहरू त थाहा हुन्छ। जस्तै अवलोकन, सरस्वती अवलोकन गर्नाले त्यो वस्तुको रङ, आकार, प्रकार, गन्ध हैन, स्मेल इत्यादि कुरा, रङ्गहरू पत्ता लगाउन त सकिन्छ। तर अब्जर्भेसन गर्दैखेरि केही त्यस्ता गुणहरू पत्ता लाग्दैनन्। पत्ता नलाग्ने गुणहरू के के हुन् भन्दा त्यो वस्तुको हाइट, लेन्थ हैन, त्यस्तै त्यसको एरिया, त्यसको भोल्युम, आयतन र त्यसको घनत्व, डेन्सिटीहरू पत्ता लगाउन गाह्रो हुन्छ र तिनीहरूलाई चाहिँ मेजरमेन्ट, नाप गर्नुपर्ने हुन्छ, जो चाहिँ एक्सपेरिमेन्टमा आउँछ। अब अब्जर्भेसन, अवलोकन, सरस्वती अवलोकन गरिसकेपछि मान्छे, केटाकेटीको अथवा विद्यार्थीको मनमा के हुन्छ त? सबभन्दा सुरुमा जिज्ञासा जागेर आउँछ, क्वेसनहरू जागेर आउँछ। यदि हामीले कुनै वस्तुलाई सरस्वती हेरेर हाम्रो मनमा जिज्ञासा जागेन भने त्यसलाई सही अवलोकन भनिँदैन, हैन, भन्न सकिँदैन। प्रकृतिमा धेरै आफ्नो वरिपरि धेरै घटनाहरू भइरहेको हुन्छ हैन। एउटा बिउ जमिनमा परेर हुर्केर ठुलो हुन्जेलसम्म त्यस्ता घटनालाई तलैबाट अब्जर्भेसन गर्ने बानीले बच्चाहरूमा एउटा जिज्ञासा जगाउँछ र त्यो जिज्ञासाले उनीहरूमा अवधारणा एउटा विकास गर्न मद्दत गर्दछ। त्यसैले साइन्टिफिक लर्निङमा सबैभन्दा इम्पोर्टेन्ट कुरो हो अब्जर्भेसन। अब्जर्भेसन अघि आफ्नो दिमाग लगाएर, सबै सेन्स अर्गन्सहरू लगाएर अब्जर्भ गर्नुलाई, अवलोकन गर्नुलाई अब्जर्भेसन।